कान पनि काट दिया।
हाँ बस ठीक है।
लिभर खाएगा?
ल यहाँ बसेर क्यामेरा समाउनु, हामी पनि खसी समाते जस्तो गर्नु पर्यो अब नगरे नि।
त्यसलाई
अब के गर्ने त सर, ल भन्नुहोस् त।
अहिले यस्तै गरिब यस्तै दसैँ अब दुःख सुख मानिया छ।
चक्कु दिनु यता।
ल ल ल काटे जस्तो गरौँ न। यसो हाल्ने मैले भनेको यस्तैले हाल्नु न।
यहाँ बिचबाट हान्ने हो नि
बिचबाट ब्याङ हान्ने।
अमृत सर राम्रै छ नि?
हजुर, यो दसैँ चाहिँ के गर्ने, कतारमा मनाइएको छ यसरी खसी काटेर।
यसरी हाने त
होइन, पहिलाबाट यसको आँखा यसरी निकाल्छ होइन?
मैले त यहाँबाट हाने प्याक्कै
ल ल निकाल्नु।
आफ्नो आफ्नो तरिका।
सुस्त सुस्त त्यो टक्क काटेर प्याक्कै निकाल्ने हो कि पहिला, हो त्यसरी हो। पहिला मुख उक्काइदिने होइन, त्यसपछि
मुख उकायो भने पछि गर्नु मिल्छ कि।
त्यो माथिबाट पछि हान्न मिल्छ।
त्यस्तो है।
कान खायो भाइ?
खाया?
आज दारू पिनेको है?
ओके।
जिउरो निकालेर त्यसलाई दियो।
जिउरो हान्छ?
ए, म साफ करके देगा।
नहीं, इधर वो साफ हो जाएगा।
जलाने से साफ हो जाएगा।
हाम्रो इन्डियालाई पार्टनरलाई पनि
खै ल आउँछ इधर बैठो।
इधर आना।
भिडियोमा ल्याउनु न, ल भिडियोमा ल्याउनु।
तू भी पकड़, चाकू चाकू पकड़।
अरे दसैँ आएन यार।
पकड़ पकड़, काट काट।
हजुर दाइ जय होस्। चाकु र मासु दिनु नि यता पकड्नलाई।
होइन, यहाँ हामीलाई
सोल्टी राम्रो चले खाने।
भिडियोमा निकाल्न
दामी बोल्नु भएको छ है तपाईँले। ल
चल इधर भी है।
ए हजुर घर जानु लाग्छ? कहिले हो फ्लाइट आज? दाजु आराम हुनुहुन्छ? दसैँ अब यतै मनाउने कुरो छ है कतारमा। ल ल हाम्रो तर्फदेखि पनि तपाईँलाई है त। ल दाजु राम्रोसँग घर जानु होला है। ल ल दसैँ राम्रो मनाउनु।
क्या खुस्सा हावा आयो जस्तो लाग्यो।
अच्छे से बोल रहे।
कहाँ फुक्ने न होइन।
होइन?
ए सन्दीप, तेरे लिए है। ये भी दारू भी खाएगा तू। गिटी निकाल दे भाइ।
गेडाले यसरी कसरी काट्ने त?
गेडालाई यहाँ लाउनु।
ग्यासको
त्यो ड्राइभरले भनिरहेको थियो।
हाल्नु?
अनि बस्नु नि,
लाउनु।
ले यसलाई हाल्नु त गेडालाई।
यसलाई त अलिक सानो गर्नुपर्छ नि। पोल्ने।
पोलेर।
पोलेर खाने।
सन्दीप।
कान खै, कान पनि पोलेर खाने।
ओहो सूर्यजी के छ?
ओ यस्तै छ के गर्ने?
कमलको पनि फोटो आउँछ है।
उता नयनजीलाई नि सोध्नु न।
हाम्रो कमलजीको पनि आउनुपर्छ फोटो। तपाईँले सक्नु
पछि पछि आइहाल्छ।
म छोडिदिउँ ल। को कसो निकाल? ल कमलजी भित्र आउनुहोस्। ल भित्र आउनुहोस्। ल आउनुहोस् आउनुहोस्, भित्र आउनुहोस्, भित्र आउनुहोस्।
ठिकै छ हेर्नु।
ल नगेन्द्र, आजको यो खसी काटेको बारेमा केही भन्नु छ हजुरलाई?
त्यस्तो केही भन्नु त छैन, अब रमाइलो भएको छ।
अनि कतारमा पहिलोचोटि दसैँ कस्तो भयो त?
अब एकदम भनौँ न
जब भी मामा आता ना उसको देते हैं। सही में पूछ गुजरी।
खाइ। ल स्यामसङ
किसको दिँदै?
खै ल जाओस् नि त अब यसो।
ल बोलिहाल्नु।
के गर्नु, यो आफू त यस्तो लिएर बसिरहेको छ।
दसैँ हो।
कतारको दसैँ हो। कतारको दसैँ अलिक पुच्छर चाहिँ अलिक ठुलो रहेछ क्या यसको।
ल अमृत सर बोल्नु नि त केही।
के गर्नु, आज खसी लिन 2-3 घन्टा लाग्यो समय उसमा।
यो सानो
ल ल सन्जु भाइको कुछ आयो।
संदीप कुछ बोलो यार उधर।
क्या बोलूं यार मैं?
बोल न यार कुछ इधर खै।
संदीप इधर देखना, संदीप इधर देखो यार।
ल ल ल कमल सर बोल्नुहोस् ल केही।
ल ल ह्याप्पी विजय दशैंमा होइन।
बिन्दास हो।
ल ह्याप्पी विजय दशमी सबैलाई है।
ल ल ल बोल्नुहोस् ल, तपाईँ पनि बोल्नुहोस् ल, ल बोल्नुहोस् ल।
ल ल ल।
अनि के छ त आज नेपाल जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब नेपाल जाँदै
ल उता पनि उता पनि।
ल सर भन्नुहोस् त।
अब बाख्रा
मासु पोल्न, बाख्रा पोल्नलाई कस्तो लागिरहेछ? हजुर सर, बाख्रा खुट्टा पोल्न कस्तो लागिरहेछ दसैँमा?
एक किसिम रमाइलो पनि भन्नु पर्यो,
भन्नु पर्यो है।
हाम्रो यो परदेशी जीवन होइन, परदेशी जीवन यस्तै हो, सुख दुःख सबैलाई भेला भइरहेको छ होइन।
उजाड मरुभूमिमा होइन,
उजाड मरुभूमिमा के जे जस्तो भए पनि रमाइलो मान्नै परेको छ हामीले होइन।
त्यही हो। ल ह्याप्पी दसैँ भन्नु नि त। अब
विजय दसैँ, ह्याप्पी दसैँ होइन। उहाँ आज घर जानुहुँदैछ, उहाँको यात्रा सफल होस् होइन।
घर जाने मान्छे
दाजुभाइ र अनि त्यसपछि गएर चाहिँ यो खाडीको मरुभूमि, त्यसपछि गएर चाहिँ राइट साइडको समुद्र हाम्रो साथी भनेको हुनुहुन्छ। त्यस कारण चाहिँ अब चाहिँ सबै नेपाली दाजुभाइ विदेशी दाजुभाइहरूसँग बसेर दसैँ मनाउँदैछौँ।
रमाइलो गर्दै। ल भन्नुहोस् भन्नुहोस्।
यसो चाहिँ यसो उता हाम्रो एमाजोनको गाडी पनि
आमा को मान्छे आएको हो यो अगाडि? ए उसो तपाईँ घर जानु लाग्नु भयो आज? यतातिर नि यसो हान्ने नि त अब हाम्रो भाइहरूको के छ र। अनि हाम्रो विनोद भाइलाई अन्डा भुँडी सफा गर्न कस्तो लागिरहेछ?
अब के गर्ने, मजबुरीमा गरिरहेको छ के अरे, अब रमाइलो लाग्छ भन्नु पर्यो नि दसैँको उपलक्ष्यमा आन्द्रा भुँडी सफा गर्नेमा पर्यो अब चाहिँ।
ह्याप्पी दसैँ हो त?
ह्याप्पी दसैँ एकदम सबैजनालाई। बडकुमला पनि कसरी राख्ने मन भयो यहाँ टन्नै छ है।
अनि हाम्रो अश्विनको सुनिदिउँ न त अब।
अश्विनले यहाँ छेउमा बसेर बडकुमला
ल भन त।
मेरो सबै ठिकै छ, ह्याप्पी दसैँ सबैलाई।
हो ल ल ह्याप्पी दसैँ है त।
चप्पल थियो नि।
Happy Dashain.
Same to you sir.
है बा। के त अब यसलाई चाहिँ हिँडेर रोक्नु कि क्या? कन्टिन्यू गरिदिउँ?
उताको सबैको भयो?
भयो, सबैको भयो। छोटो मिठो कुरा भयो बाहिर, अर्को एक राउन्ड कुरा गर्ने हो फेरि।
कस्तो छ होइन?
ल सोधिदिउँ नि त। हजुर।
हाम्रो दिपाजीलाई पनि
प्याज काटेकोतिर नि
खै कहाँ प्याज काटेर?
मेरो कोठा जानुहोस् न।
ल अघि अघि एकजना जाउँ, उसको क्यामेराले खिच्दै जान्छु नि त म पछाडिबाट। के गर्ने त अब होइन, बन्द गऱ्यो भने फेरि दुईवटा क्लिप बन्छ।
ल ल ल
एउटैमा कन्टिन्यू एक घन्टा हान्नु नि त होइन।
यता बोलाउनु पाएको राम्रो।
सञ्जीव भाइ कैसा है खान? अच्छा आइबा हुन्न त्यस्तो भन्न। कहाँ जाने भने? हजुर।
एक फोटो इधर सन्दीप का र मेरा पनि थोड़ा।
ल ल ल ल भिडियोमा छ है यो, कन्टिन्यू बस्छ अब यो आधी घन्टा एक घन्टा।
बोलो भाइ कृष्ण भाइ। दशहरा मुबारक हो भाइ।
दसैँ कैसा है? सब ठीक है भाई?
घर की याद आ गई अभी।
Thank you भाई। आओ अभी मंडल भाई का कैसा है?
मंडल भाई
अरे मण्डल भाइ,
उधर भाई को नहीं थोड़ा निकाल लो। हाँ, मंडल भाई कैसा है आपका?
ए दादा, ए बा जुमिङमा दामी दादै हो नि त, हिँडाइ त के हो यो? र जति हिँड्यो नि मान्छे उत्रै आइरहेको मैले। आइबा सोल्टी दशहरा हाँ इधर अभी।
कैसा है बन्धु? बन्धुको पनि दिनुहोस् हाम्रो अब कुक उहाँ है। अब
देर हुआ सोल्टी, क्यों आज? हाँ सोल्टी बहुत देर हो गया यार, अभी कैसे कुकिंग करेगा ये टाइम में?
सन्जूले गिरा खाँदैछ, गिरा खाँदैछ।
संजय भाई जीप कैसा है?
गिरा खाँदैछ।
टोंग हो, टोंग बहुत अच्छा लगता है। लिप्स भी है ना उसका, लिप्स किधर है लिप्स? अभी दोनों पैर को उठा के है, जीभ और लिप्स एक साथ मुंह में डाल के है।
अब हाम्रो
राइट टु लेट यार म्यान।
सिरियस छ म चाहिँ।
आऊ सर आऊ, अब यहाँनिर झ्याम्म झुम्म गरिहाल्नुपर्छ।
कहाँ काटेको दिपक यार? के अरे टमाटर
चप्पल खोलेर
कहाँनिर काटेको?
खोइ
छैन त यार।
पर्दा खोलौँ, पर्दा खोलौँ ल एकचोटि। हो।
चारवटा फुट काट्नुभएको हजुरले? चारवटा फुट हो।
बिहान बोलेको खुट्टा सुप त हरामी हुन्छ नि त्यहाँ।
ल लाउनु, तपाईँ खेलाउनु एकछिन, कन्टिन्यू राख्ने रे। कता कता देखाएर बस्यो, देखाएर बस्नु अब।
ओहो मानु सर ठिक छ नि है?
आन्द्रा भुँडी सफा गर्ने मान्छेलाई सोध्नु न एक दुईवटा कुरा त।
मान्छे पनि यस्तै हुन्छ होला है भनेर।
ओ यो सानो आन्द्रा कति मिटर हुन्छ अरे?
अन्दाजा 10 मिटर हुन्छ सर।
10 मिटर हुन्छ है।
अनि यो खसीलाई काटेर आन्द्रा हुने रिसर्च गर्नु लागि के गर्नु लाग्यो भनेर सोध्नु न, मान्छेको नि यस्तै हुन्छ कि।
पोस्टमार्टम गर्दै हो कि क्या हो?
पोस्टमार्टम गरे हो। उ त्यहाँनिर निकाल्दैन, जुमिङ आउँछ तल माथि।
अलिकति मासु नि हालेको त
भयो त साफ भयो।
रहेछ।
अब काटकुट गर्नु पर्ला जस्तो। एक राउन्ड फेरि भित्रैतिर घुमाउनु पर्यो।
के अरे दाइ,
मेन बुच्चरमा घुम्न पऱ्यो नि
अनि
नमस्कार नमस्कार, के छ?
के हाम्रो काम चाहिँ भोलि मात्रै सिद्धिन्छ जस्तो नि अब?
होइन, हामी चाहिँ बेलुकासम्म सक्ने प्लान छ हाम्रो। होइन,
एक घन्टाभित्रमा सबै काम हुन्छ
हो।
के गर्ने, एक्सपिरियन्स बुकचरी छैन यहाँ।
मैले यसो हेरेको त आज होला जस्तो लाग्यो नि, त्यही भएर।
हुन्छ
खान
बल्ल त अष्टमी लगाइरहेको छ, अब अष्टमी पछि नवमीसम्म लाउनु पर्यो नि, दशमीसम्म खत्तम हुनु पर्यो हुनेवाला के
हो।
ठिक छ होला नि यो।
आमामामा, यो के हो? यो चरा मासु हो क्या?
होइन, यो प्योर कतारी खसी, त्यही पनि रियलमा किनेर ल्याएको।
कतारी खसी हो।
आमा, फ्रेस फ्रेस मटन खाइदिने आज उसो।
घर
परिवारको याद आउँछ, बुढीको याद आउँछ, सबैको याद आउँछ, के गर्नु?
घरको परिवारसँग कतारी साथीहरूसँग त मन कताको नेपाली साथीहरू सबै ठाउँमा भेट भएर यसरी खसी काटेर मनाइएको छ।
सबभन्दा बुढीको आउँछ अरे है।
म त कतारवासी नेपालीहरू सबलाई एउटा खुसीको एउटा यो होइन हामीले
ठुल्दै चप्पल खोलेर यहाँ क्या?
अँ भन्नु भन्नु।
खुसीको लागि होइन, मनोकामना पुरोस्, नौदुर्गा भवानी रक्षा गरौँ भनेर काट्यो।
खै
ए
आउनुहोस्, आउनुहोस् तपाईँ।
अब आवागमन हुँदैछ हाम्रो सेफको है त। ल अब यहाँनिरबाट सुरु हुन्छ भटाभट।
मेन सेफ
मेन सेफको हाजिरी भयो ल।
तिमी रेस्ट गर्नु।
सलामै म गएँ।
ल बाई बाई।
ल
ल ल मेन सेफको कुर्सी खाली, शपथ ग्रहण गर्दै हुनुहुन्छ। खै त ताली। आमामामा। ल ल
ल अब के हुन्छ यहाँ?
अब छिन्यो छिन्यो।
मेन मान्छे नआएर हो क्या?
अँ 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 छिन्यो। अँ आइबा।
बस्न त, कपडा धुन्छ बस्न। ड्राइभरलाई मैले तिन चोटि
त्यो मासु काट्ने हुने हो।
ठुल्दा एक्सपिरियन्स मान्छे हो। दाइ बस, के गर्छु क्या बस। पक एकछिन पक।
अनि खुट्टा चाहिँ हाम्रो नानीहरूलाई दिने भनेको के हो?
को नानीहरू?
ल उतापट्टि बस।
7:30 बजी गाडी पठाइदिनु।
को नानीहरू भने? ए अँ हो, भोलि पठाइदिनुहुन्छ नि बिहान।
जति तँलाई दिन्छु। छुट्याइदिने।
एकदम सानो बनाउनु है, काटेर फेरि है यसले हटिहाल्नु।
यति त
त्यो भुटुवाको लागि छिटो छिटो गर्नु है साथी, त्यो काटेर बनाएर।
अमृत थोडा चाकु देना।
के हो?
दायाँ बायाँको सबलाई चाहिँ प्रणाम गर्दै उतातिर पनि यसो सबै दायाँ बायाँ समाजका गाडीको
फेरि भाइको चिकन पाउँदैन है।
Thank you यार।
ए
गालिया गालिया ल तालिया। कति मिठो मासु पोलेको यार।
दाइ त्यो बाल्टिन खै मलाई दिनु त, मलाई।
पानी खोलिदिनु भन्नु न।
है यहाँभित्र कन्थन गर्नु। ल जाओस् नि त अझै दुई चारवटा बोलीचालीहरू।
के छ दसैँको तेरो अब चाहिँ नयाँ हाम्रो ठुल्दाई भन्ने कुरो मान्छे आएको छ होइन।
ल ठुल्दाईको उन्नति प्रगतिको खबर सुन्नु नि त दसैँको।
ठुल्दाई भनेको हाम्रो सबभन्दा अब ठुलो मान्छे हो, त्यही भएर हाम्रो ठुल्दाई भनिन्छ त्यसलाई होइन। अब अरू चाहिँ ठुल्दाई नै भन्छ होला, त्योभन्दा बढी त मैले के भन्नु।
ल जाओस्,
दसैँको शुभकामना दिनु नि त अन्त।
Then हो दे,
खै दिनु पऱ्यो नि, विस गर्नु पऱ्यो सर।
उस गर्नु परेन।
खाने बेला गरौँ न के चिन्ता गरेको यार।
खाने बेला भनेको छु, फ्रेसमा पो गरौँ फ्रेसमा।
खाने बेला होइन then हो, तैँले प्रेसमा then. अहिले के हो यो
ल तपाईँबाट सुरु गरौँ नि त सूर्यजी। ल
के भन्नु, मेरो त अब ठुल्दाई भनेको ठुल्दाई हो होइन, अब भन्नु नै के छ र, यस्तै हो।
मागी खाने भाँडो भन्न।
ल अमृतजी भनिदिनु न त। ल अमृत सर भन्नुहोस्।
ल सम्पूर्ण साथीहरूलाई 2059 सालको विजयादशमीको शुभकामना।
ल ल यहाँ
र आजको दसैँ जे होस् रमाइलो क्षणमा बितिरहेको छ गत सालहरूभन्दा कतारमा। र हाम्रो सम्पूर्ण
जस प्रगति भइराखेको छ।
साथीहरू जे होस् हामीले बनाएको प्लानमा सबै आइदिनु भयो, त्यसको लागि म सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अरू के भन्नु र अब यसपछि हामी अब
डान्स कार्यक्रम पनि हुनेवाला छ यता,
म्युजिक सिस्टम हुँदैछ, त्यसपछि हामी अब प्रोग्राम गर्छौँ। दसैँ यसरी नै मनाइरहेका छौँ। त्यही हो हजुर हाम्रो मेरो भन्नु त। अरू विदेशी लाइफ भनेको यस्तै हो,
विदेशी लाइभ
ल गङ्गाजी
डान्स न ठुल्दै
हजुर अब के भन्नु अब खै, अब यहाँ बिहानदेखि काट्या काटेको छु होइन, अब भिडियो पनि काट्दैछु, यहाँ पनि काट्दैछु होइन।
बिहानदेखि साथीभाइहरूले छोड्दै छोड्दैन।
अब के गर्ने अब दशमी दसैँ भनेको अब यस्तै हो के अरे, दुःख सुख, दुःख भयो भने हाँसेर मनाउने हो होइन।
यो चाहिँ भोलि अलगा जन्मबाट चाहिँ
फेसबुकमा हाल्नुपर्छ।
अब के भन्नु र अब त्यही त हो नि। 2059 सालको अब सबैलाई ह्याप्पी दशमी।
शुभकामना। ल सबलाई दसैँ ह्याप्पी दसैँ हो नि त।
ह्याप्पी दसैँ ल।
इन्डिङ गर्दा पनि हुन्छ।